नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाई अहिले एभेन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। सुन तस्करी प्रतिवेदन कार्यान्वयन गर्न गृहमन्त्री लामिछानेको सुरक्षा निकायलाई निर्देशन। बाँसबारी प्रकरणमा विनोद चौधरी पनि तानिने। राजनीतिक नेतृत्वमा समस्या रहेको अर्थमन्त्री पुनको भनाई। शुद्धिकरण बिना मुलुकको आवश्यकता पूरा गर्न नसकिने।
हाम्रो प्रशासन संयन्त्रमा शुद्धिकरणहरू
बसन्तपुर स्थित हनुमान ढोका अगाडि चिर ठडाइएसँगै फागु पर्व विधिवत रूपमा सुरु। पहाडमा चैत 11 र तराईमा 12 गते पर्व मनाइँदै। र एनभीए भलिबल प्रतियोगितामा महिलातर्फ पुलिसले कर्णालीलाई हरायो। एपीएफसँग मध्य प्रदेश पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसंगबाट। जनता समाजवादी पार्टी नेपालकी सांसद मन्जु शर्मा अन्सारीको निधन भएकोमा प्रतिनिधि सभाले शोक प्रस्ताव पारित गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकले सांसद शर्माको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले स्वर्गीय अन्सारीको परिवारजनमा समवेदना समेत व्यक्त गरेको हो।
जनता समाजवादी पार्टी नेपालबाट विक्रम सम्वत 2079 सालको प्रतिनिधि सभामा समानुपातिक सदस्यको रूपमा निर्वाचित सदस्य विक्रम सम्वत 2046 सालको आन्दोलनबाट राजनीतिक यात्रा सुरुवात गर्नुभएकी मन्जु शर्मा अन्सारीको 60 वर्षको उमेरमा मिति 2080 साल चैत्र 4 गते आइतबार उपचारको क्रममा असामयिक निधन भएकोमा प्रतिनिधि सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ।
सांसद शर्मा 2079 सालको निर्वाचनमा समानुपातिक तर्फको निर्वाचनबाट जनता समाजवादी पार्टीको तर्फबाट समानुपातिक सांसदको रूपमा निर्वाचित भएकी थिइन्। 2046 सालको जनआन्दोलनको क्रममा राजनीतिक यात्रा सुरु गरेकी उनको 60 वर्षको उमेरमा आज बिहान काठमाडौँको निजामती अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। नेपाली कंग्रेसका सांसद बद्री प्रसाद पाण्डेले कंग्रेस र नेकपा एमाले नयाँ सरकार बनाउने कोणबाट नभई व्यवस्थाको औचित्यमाथि उठेका प्रश्नको जवाफ दिन एक हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै अहिले व्यवस्था र संविधानमाथि प्रश्न उठ्न थालिरहेको भन्दै संकट समाधान गर्न दलहरू एक हुनुपर्ने बताएका हुन्। सांसद पाण्डेले कंग्रेस र एमाले वर्तमान प्रधानमन्त्री हटाएर नयाँ सरकार बनाउने कोणबाट नभई देशमा आएका संकटको समाधानका लागि मिल्नुपर्ने बताए। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाली कंग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि प्रहार गरेर वर्तमान सरकार ढाल्ने काममा लागेको आरोप लगाए। कंग्रेसले गृहमन्त्रीलाई आक्रमण गरेपछि सरकार ढाल्न सकिन्छ भनेर अङ्कगणितका आधारमा प्रस्तुति देखाइरहेको आरोप उनको छ। त्यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रासोपाको मिसन भ्रष्टाचार अन्त्य गर्नु रहेको बताए। रासोपाको मिसन सुशासन कायम गर्नु रहेको भन्दै मन्त्री अर्यालले भ्रष्टाचार अन्त्य, बेथिति विरुद्धको काम र सुशासन कायम भएसँगै देश समृद्ध बन्ने दावी गरे। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न निर्देशन दिएका छन्। आज मन्त्री लामिछानेले गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागका प्रमुख श्याम ग्यावालीलाई निर्देशन दिएका हुन्। मन्त्रालयमा भएको छलफलमा मन्त्री लामिछानेले कृष्णबहादुर महरा सहित प्रतिवेदनले औल्याएका निजामती तथा प्रहरी कर्मचारीलाई कारवाही गर्न निर्देशन दिएका हुन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकले पनि सो प्रतिवेदन तत्काल कार्यान्वयन गर्न निर्देशन दिएको थियो। त्यस्तै गृहमन्त्री लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा कंग्रेस सांसद चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीमाथि छानबिन गर्न निर्देशन दिएका छन्। बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकार मातहत ल्याउने प्रक्रिया सुरु गर्न निर्देशन दिएका हुन्। सो क्रममा सीआईबीले चौधरीसँग बयान लिन लागेको जानकारी समेत गराएको छ। यसअघि बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गा प्रकरणमा चौधरीका भाइ अरुण चौधरी पक्राउ परेका थिए। यस वर्षको फागु होली पर्व सुरु भएको छ। आज बिहान 7:47 शुभ साइटमा काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका अगाडि ध्वजा पताकाले सजाइएको चिर ठड्याइएसँगै फागु पर्व विधिवत रूपमा सुरु भएको हो। फागुन शुक्ल अष्टमीको शुभ साइटमा बाजागाजा सहित रंगीचंगी ध्वजा र पताकाले सिंगारिएको 32 फिट अग्लो चिर उठाइएको हो। बसन्तपुर हनुमान ढोकामा विधिवत रूपमा आइतबार बिहान 3 खण्डे चिर ठडाइएसँगै फागु सुरु भएको मानिन्छ। चिर ठड्याउन नेपाली सेना, गुर्जुको पल्टन लगायतले सहयोग गरेको थियो। चिर ठडाइएसँगै स्थानीयहरूले हर्ष बधाईका साथ अबिर दलेर खुसी मनाएका छन्। भगवान कृष्णले गोपिनीहरू नुहाउन गएका बेला कपडा चोरेर रुखमा झुन्ड्याइदिएको पौराणिक कथाको स्मरणमा चिर ठड्याउने परम्परा रही आएको छ। यस वर्ष यही चैत 11 गते फागु पर्व परेको छ। काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रमा सोही दिन यो पर्व मनाइन्छ भने तराई क्षेत्रमा भोलिपल्ट होली मनाइन्छ। तीनतले चिरलाई फागुन शुक्ल पूर्णिमाको राति टुँडीखेलमा लगेर जलाएपछि होली पर्व सकिएको मानिन्छ। 15 दिने मिथिला माध्यमिकी परिक्रमा आज महोत्तरीको भंगाहा नगरपालिका 9 स्थित कञ्चनवन पुग्दैछ। धनुषाको कचुरे स्थित मिथिला बिहारी मन्दिरबाट फागुन 27 गते सुरु भएको परिक्रमा आठौं दिन कञ्चनवन पुग्न लागेको हो। परिक्रमा यात्री कञ्चनवन पुगेपछि अबिर दलेर होली खेल्ने गरिन्छ। परिक्रमा यात्री अर्कालाई रङ अबिर दलेर होली मनाउँछन्। यहीँबाट मिथिलाञ्चलमा होली पर्वको सुरुवात भएको मानिन्छ। कञ्चनवनमा होली खेल्न तथा अवलोकन गर्न परिक्रमा यात्री बाहेक वरपरका गाउँठाउँबाट हजारौं मानिस जुट्ने गर्दछन्। आज कञ्चनवन पुग्ने परिक्रमा यात्रीलाई भंगाहा नगरपालिकाले भव्य स्वागत गर्ने तयारी गरेको छ। त्रेतायुगमा सीता र भगवान रामले एक आपसमा रङ अबिर लगाएर होली खेलेको धार्मिक विश्वास छ। आज राति कञ्चनवनमा विश्राम गर्ने परिक्रमा यात्री सोमबार क्रमशः धनुषाको पर्वता, धनुषाधाम, औरही, विशौल हुँदै पुनः कल्याणेश्वर र त्यसपछि पूर्णिमाका दिन जनकपुर धाम फर्कन्छन्। जनकपुरमा फागु पूर्णिमाको दिन होलिका दहन पश्चात अन्तर्गृह परिक्रमा गरी माध्यमिकी परिक्रमा समापन हुने गर्छ। परिक्रमाको क्रममा नेपालमा 13 र भारतका 2 गरी जम्मा 15वटा पडाव स्थल छन्, जहाँ परिक्रमा यात्री राति विश्राम गर्ने गर्दछन्। सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास सहित परिक्रमा यात्री मध्यमा परिक्रमा 133 किलोमिटर पैदल यात्रा गर्दछन्। अर्थमन्त्री वर्षमान पुनले राजनीतिक नेतृत्वमा समस्या रहेकाले राजनीतिमा शुद्धिकरण जरुरी रहेको बताएका छन्। आज काठमाडौँमा नागरिक लगानी कोषको 34औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको राजनीतिक नेतृत्वले नै शुद्धिकरण गर्नुपर्ने जिम्मेवारी रहेको बताएका हुन्। अर्थमन्त्री पुनले प्रशासन संयन्त्रमा पनि शुद्धिकरण जरुरी रहेको बताए। उनले प्रशासन संयन्त्रको शुद्धिकरण बिना देशको आवश्यकता पूरा गर्न नसकिने बताए।
राजनीतिमा शुद्धिकरण जरुरी छ, हामी आफैले ठानेका छौँ, आम जनसमुदायले ठानेको छ। हाम्रो प्रशासन संयन्त्रमा शुद्धिकरणहरू जरुरी छ। आजको आवश्यकता पुरा गर्न सक्ने अवस्था छैन। हिजोको हामी सम्मान गर्छौँ, राम्रो गर्यो, कैयौँ कुरा कमीहरू भए। त्यसै गरी यो संस्था 34 वर्ष अगाडि स्थापना भयो, सान्दर्भिक थियो। आज यही रूपमा सान्दर्भिक छ कि छैन कि राज्य या राज्यले जम्मा गरेका चाहिँ लगानीकर्ताहरू, प्रवर्धकहरू या यसका सञ्चालकहरू जम्मा भएर हामी आजको बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ भने पक्का पनि यो संस्थालाई पनि प्रश्न छ। यसमा यहाँहरूले पनि अन्यथा मान्नु पर्दैन, हामीले पनि अन्यथा मान्नु पर्दैन।
सबैलाई म यस समारोहमा नागरिक
अर्थमन्त्री पुनले विगतका राम्रा कामको सम्मान गर्दै भएका कमजोरीलाई सच्याएर अघि बढ्न सक्नुपर्ने
कोषका सम्पूर्ण कार्यकारी प्रमुखदेखि।
सान्तको तथ्याङ्कलाई हामीले हेऱ्यौँ भने हामीले 240 अरब।
स्पष्ट पारे। उनले लगानीकर्ताको पैसा नडुब्ने गरी ठूलो आर्थिक वृद्धि हुने क्षेत्रहरूमा लगानी गर्न नागरिक लगानी कोषलाई निर्देशन दिए। लगानी कोषले दीर्घकालीन महत्त्वको पूर्वाधार निर्माण, ठूला आर्थिक वृद्धिका क्षेत्र र रोजगारी सृजना गर्ने क्षेत्रमा लगानी गर्नुपर्ने मन्त्री पुनको भनाइ छ। उनले लगानी कोषले गरेका लगानीहरूमा लगानीकर्ताको पैसा नडुबोस् भन्ने जिम्मेवारी कोष स्वयंले लिनुपर्ने स्पष्ट पारे। राष्ट्रिय सभाका दुईवटा विषयगत समितिले आज सभापति पाएका छन्। दिगो विकास तथा सुशासन समितिको सभापति र राष्ट्रिय सरोकार तथा समन्वय समितिले आज सभापति पाएका हुन्। दिगो विकास तथा सुशासन समितिको सभापति पदमा नेपाली कंग्रेसकी कमला पन्त र राष्ट्रिय सरोकार तथा समन्वय समितिको सभापतिमा एमालेका सोनाम गेल्जेन शेर्पाको मात्र उम्मेदवारी परेको थियो। एकल उम्मेद्वार भएकाले आज दुवै निर्विरोध निर्वाचित भएको घोषणा दुवै समितिले गरेका हुन्। प्रमुख चार दल कंग्रेस, एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीले राष्ट्रिय सभाका चार समितिहरूमध्ये एक एक वटाको सभापति भागबण्डा गरेर लिएका छन्। राष्ट्रिय सभाकै प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिमा माओवादी केन्द्रका माया प्रसाद शर्मा र विधान व्यवस्थापन समिति सभापतिमा एकीकृत समाजवादीका जयन्ती देवी राई सभापति छन्। उनीहरूको कार्यकाल बाँकी भएकाले समितिको सभापतिमा निरन्तरता पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो पार्टीबाट मन्त्री बनेकाहरूलाई सघाउन विज्ञ समूह बनाउने निर्णय गरेको छ। पार्टी र मन्त्रीहरूबीच समन्वय गर्ने उद्देश्यले गठन गरिएको समन्वय समितिको आइतबार बिहान बसेको बैठकले मन्त्रीहरूको काम प्रभावकारी बनाउन विज्ञ समूह बनाउने निर्णय गरेको हो। समूहमा सम्बन्धित विषयमा विज्ञता हासिल गरेका र अनुभव भएकाहरूलाई राख्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले सरुवा, बढुवा वा नियुक्तिमा अनियमितता गर्नेहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय समेत गरेको छ। राजनीतिक नियुक्तिमा क्षमतालाई प्रधान मान्ने लगायतका निर्णय समेत गरेका रासोपाले जनाएको छ। मन्त्रीहरू र पार्टीबीच समन्वय गर्न डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा महामन्त्री मुकुल ढकाल र शिशिर खनाल रहेको समन्वय समिति गठन गरिएको छ। वर्तमान सरकारमा रासोपाका सभापति रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री छन्। यसैगरी उपसभापति डोलप्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारीमा छन्। सहकारीको रकम हिनामिना प्रकरणमा समातिएका दिपेश पुनलाई आज प्रहरीले म्याद थप गर्ने तयारी गरेको छ। बचतकर्ताको 78 करोड रुपैयाँ अपचलन प्रकरणमा बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीका तत्कालीन सचिव दिपेशलाई प्रहरीले शुक्रबार काठमाडौँबाट पक्राउ गरेको थियो। उनलाई सोही दिन राति बुटवल लगिएको थियो। इलाका प्रहरी कार्यालय बुटवलमा अन्य थुनुवासँगै 5 नम्बर थुनुवा कोठामा राखिएका पुनमाथि हाललाई सहकारीको रकम अपचलनको विषयमा मात्र छानबिन हुनेछ। इलाका प्रहरी कार्यालय बुटवलले झण्डै एक महिनादेखि सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धान गरिरहेको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशको नाम सुन तस्करीमा पनि जोडिएको छ। उनी माओवादी केन्द्रका विशेष प्रदेश कमिटिका सदस्य तथा अखिल क्रान्तिकारीका महासचिव हुन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको आकस्मिक केन्द्रीय कार्यकारिणीका बैठक आज बस्दैछ। महेन्द्र राय यादव र गंगा नारायण श्रेष्ठ लगायतका नेता नेकपा माओवादी केन्द्रमा समाहित हुने घोषणा गरे लगत्तै अध्यक्ष भट्टराईले आकस्मिक रूपमा सो बैठक बोलाएका हुन्। जसअनुसार आज कार्यकारिणी र पर्सि केन्द्रीय समितिको बैठक बोलाइएको नेसपाले जनाएको छ। महेन्द्र राय यादव पक्षधर नेताहरूले पार्टी विभाजन गरेर माओवादी केन्द्रसँग एकता गर्ने हिजो सहमति गरेका थिए। कार्यकारिणी समितिको बैठकमा सोही विषयमा छलफल हुने जनाएको छ। शनिबार बिहान माओवादी अध्यक्ष पुष्पकमल दाहालको उपस्थितिमा नेसपाका यादव र श्रेष्ठ लगायतले चार बुँदे सहमति गर्दै पार्टी एकता गर्ने घोषणा गरेपछि पार्टी विभाजनको संघारमा पुगेको छ।
अध्यक्ष भट्टराईले यादव र श्रेष्ठले गरेको सो सहमतिमा पार्टीको कुनै पनि निर्णय बिना भएको भन्दै आजको बैठकबाट दुवैजनालाई कारवाही गर्ने तयारी छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 तारेभिर स्थित शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा सुषमा लामाको हत्या गरी शव गाडिएको अवस्थामा छोड्ने आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले हत्यामा संलग्न गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 तारेभिरका 21 वर्षीय रूपेन्द्र लामालाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। आरोपी व्यक्तिले सुषमा लामालाई विगत 8 महिनादेखि एकोहोरो मन पराएको र पटक पटक प्रेम प्रस्ताव राख्दा पनि स्वीकार नगरिएपछि हत्या गरेको स्वीकार गरेका छन्।
त्यो चाहिँ छैन। रूपेन्द्र सुषमालाई एकतर्फी माया गर्ने र पटक पटक प्रेम प्रस्ताव पनि राखेको अवस्था छ र सम्पूर्ण जोडी सुषमाले चाहिँ नि इन्कार गरिदिएको अवस्था छ। र अब त्यसको लागि इन्कार गरिसकेपछि यो रूपेन्द्रले के गर्छ भने मृतकलाई 8 दिनसम्म बाटोमा ढुकेर बस्छ कि मलाई प्रेम प्रस्ताव स्वीकार गर्यो भने गर्यो, नभए म यसलाई चाहिँ नि मारिदिन्छु भन्ने, मेरो भएन भने अरू कसैको पनि हुन दिन्न भन्ने सिद्धान्तले
अभियुक्तको कोठाबाट खाल्डो खन्न प्रयोग भएको कुटो, मृतकको मोबाइल र किताब कपी समेत बरामद भएको छ।
उसले एडिट गरेर उसको फोटोसपबाट आफ्नो उसको चित्र
गत माघ 22 गतेदेखि कलेज जान भनेर हिँडेकी काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 तारेभिरकी 18 वर्षीय सुषमा लामा बेपत्ता थिइन्।
त्यसपछि यसलाई उत्खनन गर्दाखेरि यो अर्ध सडिबनेको अवस्थामा चाहिँ यो चाहिँ जुन खाल्डो खन्न प्रयोग गरेको कुटो छ, यो कुटोको चित्र हो र यो चाहिँ नि उसको अभियुक्तको कोठाबाट हामीले बरामद गरेका चिजहरू हुन्।
उनको शव फागुन 24 गते साँझ शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा फेला परेको थियो भने फागुन 25 गते उत्खनन गरी शनाखत भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर। चितवनमा बसले ट्रकलाई पछाडिबाट ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। दुर्घटनामा भारत मोतिहारी जिल्ला चम्पारण बस्ने वर्ष 37 की गौरीदासको मृत्यु भएको छ। आज बिहान समयमा इच्छाकामना गाउँपालिका 6 जलबिरे स्थित नारायणगढ मुगलिङ खण्डमा भएको दुर्घटनामा घाइते दासको उपचारको क्रममा ल्याउँदै गर्दा उनको बाटोमा नै मृत्यु भएको चितवन प्रहरीले जनाएको छ। रौतहटको गौरबाट पोखरातर्फ जाँदै गरेको ग 1 ख 8524 नम्बरको बसले चक्का पञ्चर भई बाटो छेउमा रोकिराखेको ना 6 ख 3580 नम्बरको ट्रकको पछाडि भागमा ठोकिएर दुर्घटना भएको हो।
पल्टी भइसकेपछि खुट्टा चेपिएको र घाइते अवस्थामा।
दुर्घटनामा ट्रक चालक पर्साको वीरगञ्ज महानगरपालिका 23 बस्ने 33 वर्षका हाकिम मिया, बसमा सवार सर्लाहीको बरहथवा मिलनचोक बस्ने वर्ष 25 की पूजा गुप्ता, भारतको सीतामढी जिल्ला रमनगरा बस्ने वर्ष 32 का अम्बरनाथ कुमार र भारत बिहार राज्य मजापुर जिल्ला बस्ने वर्ष 39 की रिता गुप्ता घाइते भएका छन्।
नमस्कार दोस्तों, ताजा जानकारी अनुसार एकजनाको मृत्यु भइसकेको र अन्यको भरत
उनीहरूको चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। प्रहरीले बस चालक नवलपरासी कावासोतीका लक्ष्मण गुरुङलाई नियन्त्रणमा लिएको छ। देशका 850 ठाउँमा एकै दिन डढेलोका घटना भएको पाइएको छ। शुक्रबार राति 8:30 बजेदेखि गैराती 8:30 बजेसम्मको 24 घण्टाको सेटेलाइट तस्बिर अनुगमनबाट 850 ठाउँमा डढेलो पहिचान भएको वन डढेलो अनुगमन गर्दै आएको संस्था नेपाल फरेस्ट फायर म्यानेजमेन्ट च्याप्टरले जनाएको छ। 59वटा जिल्लामा डढेलोका घटना सार्वजनिक भएकोमा सबैभन्दा धेरै उदयपुरका 65 ठाउँमा डढेलो लागेको छ। यस्तै ताप्लेजुङको 60, सप्तरीमा 59, तेह्रथुममा 44, काभ्रेका 38 र भोजपुर तथा धनुषाका 35-35 ठाउँमा डढेलो पहिचान भएको छ। बिहिबारदेखि शुक्रबार बेलुकासम्मको 24 घण्टामा देशमा 813 ठाउँमा डढेलो पहिचान भएको थियो। नेपालमा हुने डढेलोका घटनामध्ये 80% भन्दा धेरै मध्य फागुनदेखि मध्य वैशाखसम्म हुने गरेको छ। लामो खडेरी, उच्च गतिको हावाहुरी र धेरै गर्मीका कारण यो अवधिमा डढेलोको उच्च जोखिम हुने गर्दछ। नेपालमा हुने डढेलोका घटनामध्ये 96% मानवीय कारण र 1% प्राकृतिक कारण हुने गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा वन डढेलोका घटना तीव्रले बढेका छन्। नेपालमा वर्षेनी 2 लाख हेक्टर वन क्षेत्रमा डढेलो लाग्ने गरेको तथ्याङ्कले देखाएको छ, जसबाट वर्षको 2 अर्ब रुपैयाँ भन्दा बढीको नोक्सानी हुने गरेको छ।
भोजपुरको हतुवागढी 7 पिप्लेमा भएको आगलागीमा परी एकै परिवारका 3 बालबालिकाको मृत्यु भएको छ। केदार कार्कीको गोठमा आगलागी हुँदा 5 वर्षका प्रणेश कार्की, 7 वर्षकी दीपशिखा कार्की र 3 वर्षका बालक दियुनिश कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। बालबालिका खेलिरहेको ठाउँमा अचानक आगलागी हुँदा उनीहरूको मृत्यु भएको हो। यसैगरी भोजपुरको भोजपुर नगरपालिका 12 टक्सार बजारमा हावाहुरीका कारण वनमा लागेको डढेलो बस्तीमा पस्दा 8वटा घर जलेर नष्ट भएको छ। शनिबार करिब 2:15 बजेतिर जंगलबाट सल्किएको आगो बस्ती पसेपछि स्थानीय नरबहादुर कार्की, रत्नबहादुर कार्की, गजेन्द्र कार्की, पुष्पबहादुर कार्की र पदमबहादुर कार्कीको 8 घर पूर्ण रूपले जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। आगलागीबाट मानवीय र पशु चौपाया क्षति नभए पनि अन्नपात सुनचाँदी पूर्ण रूपमा जलेर नष्ट भएको छ।
अब पैसा नकदहरू जुन चाहिँ मोबाइल टिभी केही सबै सकियो हजुर। अब केही पनि छैन भन्दा।
गयो। अनि यहाँको त केही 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 नै निकाल्न अनि पाइएन। अनि यसो एक मानो एक मानो धान चामलै निकाल्न पाएको भए त मरियो भने लानु त हुन्थ्यो होला, त्यही पनि भएन।
घटनास्थलमा भोजपुर नगरपालिकाको बारुण यन्त्र, सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल प्रहरी र स्थानीयको सहयोगमा आगलागी नियन्त्रणमा आएको छ। बस्ती आसपासका जंगलमा अहिले पनि आगलागी भइरहेको छ। क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको छ। बढ्दो सुक्खा र खडेरीका कारण यस क्षेत्रका वनजंगलमा लाग्ने डढेलोले वर्षेनी नजिकैका गाउँ बस्तीमा जोखिम बढ्ने गरेको छ। मोरङको रंगेलीमा आगलागी पीडितलाई राहत वितरण गरिएको छ। रंगेली नगरपालिका 3 स्थित बाबु साहेब टोलमा आगलागी हुँदा क्षति बेहोरेका 25 परिवारलाई रेड क्रसका प्रतिनिधिहरूले राहत वितरण गरेका हुन्। शनिबार दिउँसो दुई विद्युतको खम्बाबाट आगलागी हुँदा बस्ती नै सखाप भएको थियो। आगलागी हुँदा 25 घर परिवारको 33वटा घर जलेर पूर्ण रूपमा क्षति भएको हो। बस्तीमाथि रहेको बिजुलीको तार आपसमा ठोकिएर स्थानीय जंगली सतारको फुसको छाना भएको घरमा झिल्का झर्दा आगलागी सुरु भएको थियो। फुसको छानामा बिजुलीको तारबाट झिल्का झरे लगत्तै बस्तीमै आगो फैलिएर सबै घर जलेर नष्ट भएका थिए। मर्मत गर्नका लागि नेपाल विद्युत प्राधिकरणलाई पटक पटक आग्रह गर्दा पनि नमानेपछि प्राधिकरणकै लापरवाहीका कारण घटना भएको स्थानीय पीडितहरूको आरोप छ। काभ्रेको दुर्गम खानीखोला गाउँपालिकाले भूकम्पले भत्किएको स्वास्थ्य चौकी भवन भर्खरै पुनर्निर्माण सकिएको छ। खानीखोला गाउँपालिका वडा नम्बर 6 स्थित सालधारा स्वास्थ्य चौकी 8 वर्षपछि सुविधायुक्त भवनमा सरेको हो। स्वास्थ्य चौकी भवन उद्घाटन कार्यक्रममा जनप्रतिनिधिहरूले दुर्गम क्षेत्रका बासिन्दाको जीवनस्तर उकास्न आफूहरूले प्रयास गर्ने बताए।
सबै क्षेत्रका आदरणीय दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। भव्य भवनमा तपाईँहरूले आफ्नो स्वास्थ्यलाई राम्रोसँग हेरचाह गर्ने अवसर पाओस्। यसले दीर्घकालीन रूपमा आम जनताको स्वास्थ्यमा एउटा सफल अभियानतिर लाग्न सफल होस् भन्ने म कामना चाहन्छु।
हामीलाई विश्वास छ भोलिबाट यो भवनबाट सेवा आरम्भ हुनेछ र यहाँबाट आरम्भ हुने सेवामा कुनै पनि प्रकारको दुविधा हुने छैन। हामीलाई उपलब्ध स्रोत र साधनलाई उपयोग गरेर यहाँबाट सेवा प्रदान गर्ने कुरामा यहाँको कर्मचारी साथीहरूले नयाँ ऊर्जा र नयाँ खुसीका साथ सेवा प्रवाह गर्नुहुनेछ।
हामीले यसपालि बाटो खन्न बजेट भएन भने आगुन साल बजेट हालौला, आगुन खनौला भन्न पाइन्छ। तर अहिले बिरामी भएको बिरामीलाई अर्को साल उपचार गर्छु भन्न पाइँदैन। त्यही कारणले यो स्वास्थ्य क्षेत्र एकदमै महत्त्वपूर्ण क्षेत्र, यो मानव विकासको लागि, मानव सभ्यताको लागि आधारभूत कुरा हो।
भारतीय दूतावासको सहयोगमा 2,06,67,000 को लागतमा स्वास्थ्य चौकी भवन बनेको हो। बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकीमा एक हेल्थ असिस्टेन्ट, एक अयव, 2 अनमी र एक कार्यालय सहयोगी कार्यरत छन्। अबको पालो एभिन्युज एट बिजनेस। कास्की जिल्लाको पोखरा शहरलाई पर्यटकीय राजधानीको रूपमा औपचारिक रूपमा घोषणा भएको छ।
आज पोखरा महोत्सवको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। प्रधानमन्त्री दाहालले पोखरा प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको अद्वितीय संगम रहेको भन्दै नेपालको पर्यटन राजधानी घोषणा गरे। कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको दृष्टिले अनुपम विश्वमा शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त सुन्दर पोखरालाई मुलुकै पर्यटकीय राजधानीको रूपमा औपचारिक रूपमा घोषणा गरिएको बताए। पोखरा नेपालको पर्यटकीय क्षेत्रको प्रमुख गन्तव्य हो। उक्त गन्तव्य आजदेखि मुलुककै पर्यटनको लागि राजधानीको रूपमा नेपाल सरकारबाट घोषणा भएको हो। उनले पर्यटकीय राजधानी घोषणा भएसँगै गण्डकी प्रदेश सरकार स्थानीय तहको नीतिहरू पर्यटन क्षेत्रको विकासमा हुने अपेक्षा गरिएको छ। 17औं टोयोटा ड्रिम कार आर्ट कन्टेस्टका लागि 9 जना छनौट भएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा नेपालका लागि टोयोटाको आधिकारिक वितरक युनाइटेड ट्रेडर्स सिन्डिकेटले 7 वर्षसम्म, 8देखि 11 र 13देखि 15 वर्षसम्म विभाजन गरी 3 क्याटेगोरीबाट समान 3-3 जना छनौट भएको जानकारी दिएको हो। कार्यक्रम सिन्डिकेटका प्रतिनिधि प्रशान्त खत्रीले नेपालबाट छनौट हुनेहरूलाई विश्व प्रतिस्पर्धाका लागि जापान पठाइने जानकारी दिए।
कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ विश्वभरि नै आर्टवर्कहरू चाहिँ गरिरहेको हुन्छ र यसै गरी हामी नेपालमा पनि हामीले यो आर्ट कन्टेस्टलाई चाहिँ कन्टिन्यू गरेको र जति पनि आज जित्नुभयो, सो तिनटै क्याटेगोरीबाट टोटल 9वटा विनर्सहरू हुनुहुन्छ। त्यो चाहिँ हामीले फेरि वर्ल्ड कम्पिटिसनको लागि चाहिँ जापानमा पठाउनेछ।
सन् 2004 देखि टोयोटाले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत यस प्रकारको प्रतियोगिता आयोजना गर्दै आएको छ।
आर्ट कन्टेस्ट चाहिँ नेपालमा मात्रै होइन, विश्वभरि चाहिँ आर्ट कम्पिटिसन भइरहेको।
भविष्यका इन्भेन्टर्स, थिङ्कर्स र ड्रिमर्स बालबालिकाहरूको प्रतिभालाई प्रस्फुटन गर्न यसले सहयोग पुर्याउने टोयोटाले अपेक्षा गरेको छ। 17औं टोयोटा ड्रिम कार आर्ट कन्टेस्टमा नेपालमा 800 बढी विद्यार्थीले सहभागिता जनाएका थिए। गत वर्ष 90वटा देशबाट लगभग 8 लाख सहभागी भएका थिए। मुगलिन बजारमा गार्डन सहितको चोक निर्माण हुने भएको छ। मनोकामना दर्शन प्रणालीको लगानीमा मुगलिन बजार आकर्षक चोक निर्माण हुने भएको हो। अहिले भएको त्रिकोणात्मक चोकलाई पुनः निर्माण गरी रात्रिकालीनको समयमा यात्रुहरूलाई बस्न सहज हुने तरिकाले चोक निर्माण गर्न लागि हो।
यो चोकको चाहिँ हामीले मनोकामना दर्शन प्रणाली नै पहिला चाहिँ यसको पुनर्निर्माण गरेको थियौँ र हाल आएर चाहिँ यो चोकमा चाहिँ एउटा बत्ती, राम्रो खालको बत्ती राख्ने सोचमा छौँ र गार्डनहरू पनि बनाएर यसलाई चाहिँ अलि राम्रो र भव्य बनाउने चाहिँ सोचमा हामी छौँ।
मनोकामना चोकमा फ्लड लाइट, लाइट बोर्ड, विभिन्न आकर्षक फूलहरू लगाइने बताइएको छ। 24 घण्टा खुल्ला रहने बजारमा गार्डन सहितको पार्कले स्थानीय र यात्रुलाई सहजता दिने अपेक्षा स्थानीयको छ।
गरिसकेपछि यो चोकमा फोहोर फाल्ने, भनौँ न पागलहरू सडकमा आउने त्यस्ता अव्यवस्थित थियो। त्यसलाई व्यवस्थित गर्नको लागि धेरै कोसिस गऱ्यौँ।
मुगलिङ चोक यसअघि पनि मनोकामना दर्शनले निर्माण गरेको हो। चोक नहुँदा यात्रुलाई गाडी चढ्न, बाटो काट्न जोखिम हुँदै आएको थियो भने चोक वरपरका घरहरूमा सवारी दुर्घटनाको जोखिम थियो। हाल चोकमा जडान गरिएको बत्तीहरू बिग्रिएको र रेलिङहरूमा समेत क्षति भएपछि पुनर्निर्माण गर्न लागि हो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणको काम 28 दिनदेखि ठप्प छ। स्थानीयले आयोजना सुरु हुँदादेखिकै माग अघि सारेर काममा अवरोध गरेका हुन्। ठप्प काम सुचारू गर्न सरकारले भने पहल गरेको छैन। सुरुङ खन्न 14 मिटर मात्र बाँकी हुँदा स्थानीयले विभिन्न माग राखेर काममा अवरोध गरेका हुन्। स्थानीयले पानीको मुहान सुकेको भन्दै पिउने र सिंचाई गर्ने पानीको व्यवस्थापन गर्नुपर्ने विषयलाई पहिलो मागका रूपमा अघि सारेका छन्। सुरुङको 97% भूभाग चन्द्रागिरी नगरपालिका 2 मा पर्ने भएकाले यसलाई प्रभावित क्षेत्रका रूपमा घोषणा गर्नुपर्ने माग स्थानीयको छ। दुईवटा बोरिङ पहिले बनाइसकिएको र अहिले स्थानीयले तेस्रो बोरिङ बनाउन माग गरेकाले त्यो बनाउन आयोजना तयार हुँदा समेत काम गर्न नदिएको आयोजनाको गुनासो छ। काम हुन सके बढीमा एक साताभित्र सुरुङ खन्ने काम सकिने नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको दावी छ। स्थानीयको अवरोधले फागुन 23मा ब्रेक थ्रु गर्ने समय तालिका भए पनि काम रोकिँदा ब्रेक थ्रु अनिश्चित बनेको छ। मुख्य सुरुङ 2.688 किलोमिटर मध्ये 2.674 किलोमिटर पूरा भइसकेको छ। सुरुङ बनेपछि 7.5 किलोमिटर सडक छोटिनेछन्। सुरुङ मार्ग निर्माणको काम जापानी कम्पनी हाम्जा एन्डो कर्पोरेसनले गरिरहेको छ। 22 अर्ब रुपैयाँमा ठेक्का लागेको यो आयोजनामा जापानको 16.5 अर्ब रुपैयाँ ऋण सहयोग छ। यसमा नेपाल सरकारको 6 अर्ब रुपैयाँ लगानी छ। कोरोना महामारीपछि लामो समयसम्म मन्दीले सुस्ताएको घर जग्गाको कारोबार पछिल्लो समय सुधारोन्मुख हुँदै गएको देखिएको छ। फागुन महिनाको घर जग्गा कारोबार मार्फत सरकारले 1 अर्ब 28 करोड 50 लाख 58 हजार 177 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। गत माघ महिनामा 1 अर्ब 19 करोड 96 लाख 73 हजार 383 रुपैयाँ सङ्कलन भएको थियो। माघ महिनाको तुलनामा घर जग्गाको कारोबारमा सुधार आएसँगै राजस्व सङ्कलनमा सामान्य वृद्धि भएको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार फागुन महिनामा 50,998 वटा लिखत पारित भएका छन्, जुन अघिल्लो महिनामा भने 50,921 वटा संख्यामा मात्रै भएको थियो। माघ महिनामा 5,480 वटा नामसारी भएकोमा फागुन महिनामा 5,699 वटा नामसारी भएको विभागको तथ्याङ्कले देखाएको छ। माघ महिनामा 25 वटा अपार्टमेन्टको लिखत पारित भएकोमा फागुन महिनामा थोरै मात्रै अङ्कले सुधार भएर 29 वटा अपार्टमेन्टको लिखत पारित भएको छ। अबको पालो कृषि खबर। पर्वतको फलेवासमा भूमिगत सिंचाईको काम अघि बढेको छ। फलेवास नगरपालिका 6 देवीस्थान 24 कुरियामा भूमिगत पानी उत्खनन परीक्षण सफल भएपछि सिंचाई डिभिजन कार्यालय पर्वतले वडा नम्बर 2 देवीस्थानमा पनि सिंचाईका लागि भूमिगत पानी उत्खनन गरेको हो। हिउँदमा सुक्खा रहन देवीस्थान 24 कुरियाका किसानहरू जमिनभित्रको पानी उत्खनन भएपछि हर्षित भएका छन्।
पहिला लिफ्टिङ भनेर हामी बिजुलीबाट पानी फाल्ने बोटेको घट्टोबाट भनेर गइरहेको थियौँ। पछि त्यसलाई अब अभ्यास गर्दै जाने क्रममा यसो गरौँ न, एकचोटि यो ट्रायल गरौँ, यसमा चाहिँ केही सम्भावनाहरू अध्ययन गरौँ भन्नुभयो उहाँले। एउटा विज्ञ टोली ल्याएर यहाँको सम्भावना अध्ययन गर्नुभयो। अनि उहाँको चाहिँ जुन विज्ञ टोलीहरूले चाहिँ दिएको रिपोर्ट अनुसार यो ठाउँमा पानी छ भनेर हामीले एक दिनभरि नै तपाईँको चाहिँ यहाँ उहाँहरूसित डुल्ने अवसर पनि पाइयो। अनि यहाँ पानी भएको कुरा चाहिँ उहाँहरूले एकदम निश्चित गरिदिनु भयो। र पहिलो बोरिङ हामीले पोहोर साल पहिलो एउटा तपाईँको ट्रायलको रूपमा पल्तिर हानियो, त्यसले निकै राम्रो हामीलाई सफलता दियो, ऊर्जा दियो। अब यहाँ पनि पानी छ भनेपछि यो साल हामीले यहाँ त्यो खालको चाहिँ प्रोग्राम उहाँले लन्च गरिदिनु भयो।
ओल्लो बोरिङ अलिकति पहिला यो गत वर्ष निकालेको हुनाले यसले तपाईँको अलि धेरै एरियाहरू गरेको छ। हामी पालो लगाएर किसानलाई एक घर एक हल अथवा एक गरो भनेर गरेका थियौँ भने कोहीले पहिला हामी गहुँमा दियौँ, आलुमा दियौँ, अहिले डल्लो भिजाएर मकै छर्ने भनेका छौँ। र पल्लो पनि भर्खरै निकालेको अब एक हप्ता 10 दिन भइसक्यो थियो, त्यसले पनि एउटा पालो लगाएर अब एक घरले एउटा गराएको दरले हामी भिजाउँदै गएका छौँ र पछाडि खप्टाउँदै लैजान्छौँ।
जमिनको बाहिरी सतहबाट करिब 132 मिटर गहिराईमा उत्खनन गर्दा पानी निस्केको सिंचाई डिभिजन कार्यालयले जनाएको छ। प्रति घण्टा 1.5 रोपनी क्षेत्रफलमा सिंचाई सुविधा पुग्ने गरी सिंचाई आयोजना सञ्चालन गरिएको कार्यालयको भनाइ छ।
हामीले झन्डै यो बोरिङमा 132 मिटर गहिरो गएर हामीले बोरिङ गरेका छौँ। यसमा हामीले प्रति सेकेन्ड 10 लिटरभन्दा माथि नै आइरहेको छ। यसले झन्डै झन्डै 1.5 रोपनी सिँचित गर्ने गरेको छ एक घन्टामा।
एक घन्टामा पल्लोले?
र टोटल भन्दाखेरि 10 हेक्टर जति यसले सिँचित गर्छ यो बोरिङबाट।
पल्लोले?
अनि पल्लो आयोजनाबाट दोस्रो नम्बरको बोरिङबाट चाहिँ 12 लिटर आइरहेछ प्रति सेकेन्ड। त्यसले पनि करिब करिब यसैको हाराहारीमा 10 हेक्टर जति नै सिँचित गरिरहेछ।
30 लाख बजेटबाट गरिएको भूमिगत जलस्रोत उत्खननले 20 हेक्टर जमिन हिउँदमा सिंचाई गर्न सकिनेछ। कार्यालयका अनुसार प्रति सेकेन्ड 12 लिटर पानी आयोजनाबाट निस्कनेछ। हिउँदमा 3 महिना बाँझै रहने गरेको सिंचाई सुविधापछि 12 महिना खेती हुनेछ।
कृषि उत्पादन बढाउँ, परनिर्भरताको अन्त गरौँ भन्ने मूल नाराका साथ पाल्पामा दोस्रो कृषि मेला प्रदर्शनी सम्पन्न भएको छ। मदन पोखरा संगम बहुद्देशीय सहकारी संस्थाको आयोजना तथा तानसेन वडा नम्बर 9 को प्रबन्धनात्मक सहयोगमा मेला आयोजना गरिएको हो। समापन समारोहमा प्रतिनिधि सभा सदस्य ठाकुर प्रसाद गैरीले यस्तो खालको कृषि कार्यक्रमले किसानको श्रमलाई सम्मान गर्न सघाउ पुर्याउने विश्वास प्रकट गरे। कार्यक्रममा किसानहरू एक प्रसाद भण्डारी, ध्रुव प्रसाद भण्डारी, इन्द्र प्रसाद पौडेल र रोमबहादुर राणालाई सम्मान गरिएको थियो। मेलामा किसानले विभिन्न कृषि उत्पादन सम्बन्धी प्रदर्शनी कक्ष राखेका थिए। खाद्यान्न, तरकारी, फलफूल, दलहन, तेलहनका सामग्रीसँगै केरा, तरुल, फर्सी, मकै, धान, पिँडालु, विभिन्न प्रजातिका बिरुवा, घरेलु कृषि औजार मेलाको आकर्षणको रूपमा रहेका थिए। त्यस्तै मेला अन्तर्गत प्रतियोगितात्मक कृषि प्रदर्शनी, रैथाने बाली प्रदर्शनी, प्रतियोगितात्मक बाख्रा कुखुरा प्रदर्शनी, कृषि यन्त्र उपकरण, बिउ बिजन नर्सरी बिरुवा प्रदर्शनी तथा बिक्री वितरण कक्ष पनि राखिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। साबिक विजेता नेपाल पुलिस क्लबले 8औं आरबीभी एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको महिलातर्फ विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा आजको दोस्रो खेलमा पुलिसले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। विभागीय टोली पुलिसले खेल 25-12, 25-7, 25-8ले आफ्नो पक्षमा पारेको हो। यसअघि पहिलो खेल अर्को विभागीय टोली नेपाल एपीएफ क्लबले मधेस प्रदेशलाई हराएको थियो। सशस्त्रले मधेसलाई 25-8, 25-7, 25-2ले हराएको हो। महिलातर्फ समूह एमा एभरेस्ट क्लब, साबिक विजेता पुलिस, त्रिभुवन आर्मी क्लब र कर्णाली छन्। अर्को समूहमा चन्द्रागिरी नगरपालिका न्यू डायमन्ड, नेपाल एपीएफ क्लब र मधेस प्रदेश छन्। दुवै समूहका शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगितामा आज पुरुषतर्फ 4 खेल हुँदैछन्। पुरुषतर्फ समूह एमा help Nepal sports club, Koshi Pradesh र ढोरपाटन क्लब छन्। समूह बीमा नेपाल एपीएफ क्लब, सुदूरपश्चिम प्रदेश र जावलाखेल भलिबल प्रशिक्षण केन्द्र छन्। समूह सीमा नेपाल पुलिस क्लब, कर्णाली प्रदेश र बुढा नीलकण्ठ भलिबल क्लब छन्। समूह डीमा त्रिभुवन आर्मी क्लब, गण्डकी प्रदेश, मणिमुकुन्द भलिबल क्लब र न्युटन भलिबल क्लब रहेका छन्। 8 दिनसम्म चल्ने प्रतियोगितामा महिलातर्फ 7 र पुरुषतर्फ 13 टोलीको सहभागिता छ। दुवैतर्फको विजेता टोलीले 5 लाख, दोस्रो टोलीले 2 लाख र तेस्रो टोलीले 1,25,000 रुपैयाँ प्राप्त गर्नेछ। अबको पालो खास खास खबर। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वामपन्थी शक्तिबीच सहकार्यका निम्ति नयाँ समीकरण बनाइएको बताएका छन्। पोखरामा आज कार्यकर्तालाई सम्बोधन गर्दै उनले पार्टीलाई सुदृढ गर्न एक महिने अभियान चलाइने समेत जानकारी दिए। गण्डकीमा माओवादीले नेतृत्व लिने सम्भावना रहेको पनि उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालका विभिन्न क्षेत्रमा आगलागी हुँदा धनजनको क्षति भएकोमा दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत सचेतना अपनाउन आम नागरिकमा अनुरोध पनि गरेका हुन्। भोजपुर लगायत पूर्वी नेपालका पहाडी जिल्लाहरूमा आगलागीबाट धनजनको क्षति भएको घटनाले मर्माहत तुल्याइएको उनको भनाइ छ। मोरङको पथरी शनिश्चरे 1 बुद्ध चोकमा रहेको कोशी चिउरा मिलमा गैराती आगलागी हुँदा 1 करोड 50 लाखको क्षति भएको छ। राति 12 बजे मिलमा आगलागी भएकामा मेसिनरी सहित त्यहाँ राखिएको अन्न खरानी भएको हो। मिलमा आगो सल्केको 2 घण्टापछि मात्र स्थानीयले थाहा पाएका थिए। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 400 रुपैयाँले घटेको छ। आज छापावाल सुनको मूल्य प्रति तोला 1,25,000 र तेजाबी सुनको मूल्य 1,24,400 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी भने तोलामा 15 रुपैयाँले बढेर प्रति तोला 1,530 रुपैयाँमा कारोबार भइरहेको छ।
समाजमा बढ्दै गइरहेको नकारात्मक चिन्तन, बढ्दो विदेश पलायन रोक्ने विषयमा रूपन्देहीको सैना महिनामा अन्तर्क्रिया भएको छ। समाजका युवाहरूलाई सामाजिक, राजनीतिक एवं विभिन्न क्षेत्रमा सचेत गराउने उद्देश्यका साथ स्थानीय युवाहरूको सक्रियतामा अन्तर्क्रिया गरिएको हो। कार्यक्रममा सहभागीले युवा युवा बीचमा समझदारी, आपसी मेल बढ्ने बताए। मालिका पूर्व विद्यार्थी मञ्च बागलुङले मालिका आधारभूत विद्यालयलाई झोला र सरसफाई सामग्री हस्तान्तरण गरेको छ। तेस्रो वार्षिक साधारण सभाको अवसरमा विद्यालयलाई सहयोग गरिएको हो। सो क्रममा चित्रकला प्रतियोगितामा सहभागी विद्यार्थी समेत पुरस्कृत भएका छन्। रुसी सेनामा भर्ती भएका मध्ये 21 जना नेपालीले ज्यान गुमाइसके पनि नेपालले अझै अवैध रूपमा पुग्ने नेपाल कार्य रोक्न सकेको छैन। परराष्ट्र मन्त्रालयका अनुसार 100 भन्दा बढी सम्पर्कविहीन छन्। भिजिट भिजा र चोरबाट हुँदै नेपाली युवालाई रुससम्म पठाउने गिरोह सक्रिय भए पनि सरकारले रोक्न सकेको छैन। केन्द्रीय सरकार र नेता विरुद्ध बारम्बार कटाक्ष गरिरहने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नयाँ मन्त्रीहरूलाई पनि व्यङ्ग्य गरेका छन्। उनले स्वास्थ्य मन्त्रालयमा भएका एकजना डाक्टरले भनेको भन्दै नयाँ मन्त्रीहरूबारे टिप्पणी गरेका हुन्। साथै उनले आफूले सुनेको कुरा गलत होस् भनी पनि भनेका छन्। नेपाल र चीनबीच पहिलो पटक विद्युत आदान प्रदानका लागि 220 केबी प्रसारण लाइन निर्माणलाई मूर्त रूप दिन तयारी तीव्र पारिएको छ। जेल केरुङ रसुवागढी चिलिमे 220 केबी प्रसारण लाइन निर्माण सुरु गर्न अध्ययन कार्यहरू अन्तिम चरणमा पुर्याइएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहेको छ। दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। साथै कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:10 भए पनि सूर्यास्त 6:13 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।